साथीहरू, सन्दीप लामिछानेले सफाई पाए पनि उनी किन अझैसम्म पनि विश्वकप खेल्न अमेरिका गएका छैनन्? के क्यानले अल्झाइरहेको हो या आइसिसीले अनुमति दिएन या के झमेलामा परे आदि इत्यादि डाउट क्लियर गर्नेछौँ। त्यस्तै वेस्ट इन्डिजको लोकल टिमसँग नेपाली टोली र खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो, त्यस्तै दिपेन्द्र सिंह एरी घाइते भएको कुरा बाहिरिएको थियो, त्यसैले धेरै फ्यानहरू चिन्तित हुनुहुन्छ। यसको बारेमा अफिसियल रूपमा खबर भने आएको छैन। हामीले पाएको जानकारी अनुसार उनको चोट सामान्य रहेको छ, उनी विश्वकपको लागि फिट हुनेछन्, चिन्ता मान्नुपर्ने अवस्था छैन। त्यस्तै अमेरिकामा हुने नेपालको आगामी अभ्यास खेल र खेलको लाइभ र खेलको नेपाली समयको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अदालतले सफाई दिएपछि सन्दीप लामिछाने यतिखेर विश्वकप खेलको तर्खरमा छन्। विश्वकपको तयारीको रूपमा सन्दीपले एक्लै अभ्यास गरिरहेका छन् र क्यानले पनि सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिका पठाउने सम्पूर्ण तयारी सकेको छ। उनी क्यानले जाँच्ने फिटनेसमा पनि पास भएका छन्। आइसिसीले पनि उनलाई खेल्न अनुमति दिएको छ। सन्दीप लामिछाने आजभोलि नै अमेरिका जाने क्यानले जनाएको छ। सन्दीप यतिखेर भिजा कुरिरहेका छन्। सन्दीपलाई नेदरल्यान्ड विरुद्धको पहिलो खेलमा 2 विकेट लिएर विश्व कीर्तिमान रच्ने मौका पनि छ। सन्दीपलाई शुभकामना। त्यस्तै विश्वकपको तयारीको लागि वेस्ट इन्डिज पुगेको नेपाली टोलीले त्यहाँको लोकल टोली विन्डवर्ड भोल्क्यानोजसँग 3 टी20 अभ्यास खेल खेलेको थियो। उक्त खेलमा नेपालले 2-1 सिरिज हात पार्न सफल रह्यो। पहिलो खेलमा 4 विकेटले जित हासिल पारेको नेपालले दोस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै 49 रनको विशाल जित हात पारेको थियो। त्यस्तै तेस्रो खेलमा भने 67 रनको लज्जास्पद हार बेहोरेको थियो। उक्त सिरिज नेपालका लागि केही उपलब्धिमूलक रह्यो। विशेष गरी फर्ममा नभएका खेलाडीहरूले कमब्याक गर्दै राम्रो प्रदर्शन गरे र अन्य खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरे। एभरेजमा सबै खेलाडीहरूको राम्रो प्रदर्शन रह्यो। विशेष गरी उक्त सिरिजमा कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, रोहित पौडेल, अनिल शाह, गुलसन झा, कमल सिंह एरी, सोमपाल कामीको राम्रो प्रदर्शन रह्यो। अब भने नेपाली टोलीले वेस्ट इन्डिज भ्रमण सकाएर अमेरिकाको लोकल टोली होस्टन हेरिकेन्ससँग 2 टी20 अभ्यास खेल खेल्ने तालिका छ। नेपालले पहिलो खेलको रूपमा 23 मे र दोस्रो खेलको रूपमा 25 मेमा खेल्नेछ। पहिलो खेल नेपाली समयअनुसार रातिको 8:45 हुनेछ भने दोस्रो खेल रातिको 1:45 हुनेछ। उक्त खेलको लाइभ हाम्रो खेलकुदको अफिसियल युट्युब च्यानलबाट हेर्न सकिनेछ। नेपाली टोलीलाई जितको धेरै धेरै शुभकामना र नेपालले विश्वकपमा इतिहास रच्नेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।